युवा ब्याटर अर्जुन कुमाललाई नेपाली क्रिकेटको भविष्य अहिले होइन उहिले नै भन्न थालिएको हो। तर उनले अहिलेसम्म पनि राष्ट्रिय टोलीमा भने मौका पाउन सकेका छैनन्। वर्षौं अघि राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा मौका पाएका अर्जुन पछिल्लो समय भने क्यानको नजरमा समेत पर्न चुकिरहेका छन्। लगातार राम्रो प्रदर्शन गर्दा पनि सिनियर टोलीमा मौका नपाउँदा उनका समर्थकहरू आक्रोशित बनिरहेका हुन्छन्। तर अब भने अर्जुनले राष्ट्रिय टोलीमा मौका पाउने सम्भावना निश्चित जस्तै भएको छ। काठमाडौँ र जनकपुरमा जारी नेपाली क्रिकेटको मेरुदण्ड मानिने घरेलु प्रतियोगिता एक दिवसीय प्रधानमन्त्री कपमा उनले आगो बालेका छन्। यसैबीच आजको यस भिडियोमा अर्जुनले राष्ट्रिय सिनियर टोलीमा मौका पाउने सम्भावना र उनको क्रिकेट यात्राबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
20 वर्षीय अर्जुनको निर्धक्कका साथ मैदानमा डटेर ब्याटिङ गर्ने गजबको शैली छ। उनी दिन प्रतिदिन आफूलाई झन राम्रो बनाउँदै गइरहेका छन्। जारी पीएम कपमा त अर्जुनले रनको वर्षा नै गरेका छन्। गण्डकी प्रदेशमा आबद्ध उनले जारी सिजनमा 9 खेलको 9 पारीमा 504 कीर्तिमानी रन बनाएका छन्। अर्जुन पीएम कपको इतिहासमा एकै संस्करणमा यति धेरै रन बनाउने पहिलो ब्याटर हुन्। प्रतियोगितामा उनको औसत 84 भन्दा माथिको छ। टिमका लागि कुमालले 2 शतक तथा 2 अर्धशतक पनि प्रहार गरेका छन्। उनको शानदार प्रदर्शनका बावजुद गण्डकी भने प्रतियोगितामा खासै अघि बढ्न सकेन। तर अर्जुनले आफ्नो व्यक्तिगत प्रदर्शनबाट भने सबैको ध्यान खिचेका छन्। अझ भनौं क्यानमाथि दबाब बढाएका छन्। नेपाल क्रिकेट संघ क्यान केही दिनपछि घरेलु मैदानमा आयोजना हुने विश्वकप लिग 2 सिरिजका लागि टोली घोषणा गर्दैछ। उक्त टोलीमा अर्जुनलाई पनि समावेश गर्न समर्थकहरू क्यानलाई दबाब दिइरहेका छन्। अर्जुनसँगै प्रधानमन्त्री कप 2026मा शानदार प्रदर्शन गर्ने अरू खेलाडीहरूले पनि राष्ट्रिय टोलीमा मौका पाउने सम्भावना छ। नेपाल विश्वकप लिग 2 अन्तर्गत 25 अप्रेलदेखि त्रिवी क्रिकेट मैदानमा महत्वपूर्ण 2 सिरिज खेल्दैछ। यस्तो महत्वपूर्ण सिरिजमा अर्जुन जस्ता लयमा रहेका खेलाडीलाई मौका दिनु उपयुक्त हुन्छ। विश्वकप लिग 2 मा नेपाल निकै संघर्षरत छ। घरेलु मैदानमा आयोजना हुने उक्त दुई श्रृङ्खलामा राम्रो प्रदर्शन गर्न नसकेको खण्डमा नेपाल सन् 2027 मा हुने एक दिवसीय विश्वकप छनौटबाट बाहिरिनेछ। साथै उसलाई वानडे वरीयता जोगाउन पनि मुस्किल हुनेछ। सोही कारण पनि नेपालले आगामी सिरिजमा राम्रो गर्न अति आवश्यक छ। गुल्मी घर भएका अर्जुन अहिले पनि बुबा आमासँगै भारतको राजधानी नयाँ दिल्लीमा बस्दै आएका छन्। बाबु मेघबहादुर र आमा विष्णुका एक्लो सन्तान उनी दिल्लीको क्रिकेट माहौलमा हुर्किएका हुन्। अर्जुन अहिले पनि नेपाल भारत आउजाउ गरिराख्छन्। उनले 8 वर्षको उमेरमा एकाडेमीमै भर्ना भएर प्रशिक्षण थालेका थिए। भारतमा प्रशिक्षण गरे पनि उनी सानैदेखि नेपाली क्रिकेटप्रति लगाव राख्थे। अर्जुनले नेपालमा पहिलो पटक 2075 सालमा यु-16 को गण्डकी प्रदेशको छनौट खेल खेलेका थिए। उक्त प्रतियोगितामा उनले 3 खेलमा 142 रन बनाएका थिए। कुमालले नेपालका लागि भने पहिलो पटक सन् 2019 अप्रेलमा थाइल्यान्डमा आयोजित एसिसी इस्टर्न जोन यु-16 प्रतियोगिता खेलेका थिए। केही वर्ष अघि भएको आइसिसी यु-19 एसिया क्षेत्र छनौटपछि अर्जुन थप चर्चामा आएका थिए। उनले कुवेत विरुद्धको खेलमा 108 रनको उत्कृष्ट पारी खेले। उक्त प्रतियोगिताको केही दिनपछि नै अर्जुनले एसिसी यु-19 कप अन्तर्गत साउदी अरेबिया विरुद्ध 142 रनको शानदार पारी खेले। सोही प्रतियोगिताको फाइनल खेलमा पनि उनले युएई विरुद्ध 55 रनको म्याच विनिङ पारी खेले। त्यस्तै सन् 2024मा आयोजना भएको आइसिसी यु-19 एक दिवसीय विश्वकपमा पनि अर्जुनले न्युजिल्यान्ड विरुद्ध 90 रनको शानदार पारी खेलेका थिए। उनी मात्र 10 रनले विश्वकपमा शतक बनाउने पहिलो नेपाली खेलाडी बन्नबाट चुकेका थिए। त्यस्तै सन् 2024मै अर्जुनले नेपालको ए टिमबाट खेल्दै आयरल्यान्ड ए विरुद्ध 102 रनको आक्रोशित पारी खेले। अर्जुनले प्रधानमन्त्री कप 2026 अघि भएको प्रधानमन्त्री कप गण्डकी स्तरीय छनौट प्रतियोगितामा पनि 2 शतक सहित 327 रन बनाएका थिए। प्रतियोगितामा उनले प्लेयर अफ the सिरिजको अवार्ड पनि प्राप्त गरेका थिए। अर्जुन पहिलो सिजनदेखि नेपाल प्रिमियर लिग एनपिएल पनि खेल्दै आइरहेका छन्। त्यस्तै उनले अब छिटोभन्दा छिटो राष्ट्रिय टोलीमा मौका पाउनेमा समर्थकहरू आशावादी छन्। तपाईको विचारमा अर्जुन कुमाल विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा हुने सिरिजको लागि नेपाली टोलीमा मौका पाउलान् त?